सत्यवती बजैको मन्दिरमा यतिखेर छु म र तपाईँहरूलाई पनि सँगै लिएर देखाउन चाहन्छु। जय सत्यवती बजैलाई चढाएर जाने बेला बिचमा जुन बेला आउँदा पनि हुन्छ भाकल लिएर कि यही जोगमै आउनुपर्ने होला? ए अनि यो मेलाहरूमा चाहिँ जुन जोग हुन्छ नि, यो सत्यवती बजैको जुन जोग लागेको मेला लागेको त्यति बेला यो पानी माथि भरिन्छ भन्ने एउटा चाहिँ जनविश्वास छ नि त, धेरै सुनेका छौँ हामीले पनि। यो भरिएकै हुन्छ मेला लागेको बेला पानी?
भरिन्छ यो वर्ष।
हजुर।
किन?
देख्न सक्नुहुन्छ यति बेला चाहिँ म चाहिँ यहाँ हातमुख धोएर शुद्ध चोखिएर चोखो भएर मन्दिर पनि जाँदैछु है। यहाँ हाम्रो एकजना पण्डित बुवा पनि हुनुहुन्छ, बिहानै 5 बजे हातमा लाइट लिएर अँध्यारोमै आउनुहुन्छ बजैको, बिहानै आउनुहुन्छ बजैलाई चाहिँ ध्यान गर्न, बजैलाई चाहिँ बिहानै सम्झनको लागि मन्दिरको ढोका खोलेर पूजा गर्नको लागि है। देखाउन चाहेँ गाई चाहिँ तपाईँहरूलाई चाहिँ सत्यवती बजैको मन्दिरमा यतिखेर छु म र तपाईँहरूलाई पनि सँगै लिएर देखाउन चाहन्छु। जय सत्य। नमस्ते बुवा।
नमस्ते।
नमस्कार है सबैजनामा। यति बेला चाहिँ हामी सत्यवती बजैको मन्दिरमा छौँ। यहाँ तपाईँलाई देखाउन चाहेँ मैले। हाम्रो बुवा चाहिँ बिहानै झिसमिसैमा भनौँ न 5 नबज्दै एकदम हातमा एउटा लाइट बालेर आउनुहुन्छ अँध्यारैमा। यहाँ बजैलाई सेवा गर्न, बजैको सेवा खान गर्न बिहानै, जाडो होस् या गर्मी है, तपाईँ बिहानै आउनुहुन्छ है त्यति बेला सधैँ समय टाइम?
बिहानै म 4 बजे उठेर घरमा पनि पूजा हुन्छ, त्यहाँ दुर्गा मन्दिरमा पनि पूजा हुन्छ, यहाँ सत्यवती बजे बाजेको मन्दिरमा आइपुग्छ, त्यहाँ पूजा अहिले भर्खर पूजा भ्याएको छु मैले।
ए त्यही त, बिहानदेखि हामी यहीँ नै पर्खेर हेरेर बसेको हुन्छ। बिहानैदेखि तपाईँ एकछिन फुर्सद छैन तपाईँलाई, कहिले बजैलाई कहिले बाजेलाई कहिले यता।
हजुर हजुर हजुर, त्यही त।
अनि यो साँझ फेरि कतिखेरतिर जानुहुन्छ होला?
साँझ त मान्छे आइको आइ गऱ्यो भने त मलाई निस्कन पाउँदैन।
हजुर हजुर
बिहानदेखि साँझसम्म 6 बजेसम्म बस्नुपर्छ। काठमाडौँ पोखराबाट आउँछन् मान्छे, तिनीहरूको पूजा गरिदिनु पर्छ।
हजुर हजुर हजुर।
त्यो भएर निस्कनै पाउन्न।
ए अनि यो मेला कहिलेबाट रहेछ बुवा?
मेला 18-19।
ए 18-19।
हजुर
कतिजनाले भन्छन् मेलामा मात्र आएर यहाँ वरदान मागे मात्र पाइन्छ भन्ने, साँचो हो के हो? हामी त विश्वास ल्याएर ए भगवान्ले बोलाए जहिले बोलाउनुहुन्छ तहिले आइन्छ भन्ने सोच्छौँ के हामी त।
हो न त, तर अहिलेको परिवेशमा, अहिलेको अवस्थामा के छ भने संसारको युवाहरू विदेशको पहिचान हुन्छ।
हजुर हजुर
त्यस कारणले मेला मात्रै पर्खेर साध्य नहुने रहेछ।
एकदम।
त्यो भएर तिनीहरूले अरू दिनमा पनि आफ्नो अवसर मिलाएर आउँछन्। त्यस कारणले जहिले पनि खुल्ने वर माग्ने गर्छन्।
हजुर हजुर। कहिलेकाहीँ हामी के बुवा, जस्तै हामी कहिलेकाहीँ घरबाट जस्तै यहाँ केही लिएर आउनु पाउँदैनौँ नि त भेटीहरू।
हजुर।
अब रातिको बेलामा आएको थियौँ हिजो हामी त यहीँ आएर हामीले चाहिँ यहीँबाट चाहिँ परेवा उडाम्ला भन्ने एउटा हाम्रो सपना छ होइन। मेरो एउटा भाकल पनि छ होइन। अब हाम्रो विदेशको चाहिँ हामी त विदेश यात्राको लागि हिँडेको व्यक्तिहरू हो नि त, त्यही भएर 2 वर्षदेखि तडपेर बसिरहेका छौँ। उताको काम होला र अनि आएर चाहिँ एकदम खुसी मनले सत्यवती बजैलाई चढाएर जाने बेला बिचमा जुन बेला आउँदा पनि हुन्छ भाकल लिएर कि यही जोगमै आउनुपर्ने होला?
जुन बेला आए पनि अहिले त माग्ने, पूजा गर्ने, वर माग्ने गर्छन्।
ए भाकल चाहिँ जति बेला लिएर आउँदा पनि हुन्छ?
हजुर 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 हजुर।
ए आफ्नो इच्छा आफ्नो वरदान पुरा भएपछि जतिखेर आउँदैन।
मैले मागेको कुरा पुग्यो भनेर जहिले पनि उनीहरूले पूजा लिएर आउँछन्।
हजुर। ए
यहाँ चाहिँ सेवा गरेको बापत चाहिँ समितिहरूले मलाई यहाँ खटाएर मलाई नियुक्ति गरेर राखेका छन्।
हजुर हजुर।
अहिलेसम्म गर्दैछु। म त सानैबाट यहाँ सेवा गरेको, तर विभिन्न थरीको चाहिँ मैले संस्थाको काम गर्छु।
ए माताले हजुर।
तर अहिले डेली यहाँ मन्दिरमा डेली बस्छु।
अब बजैले नै रोज्नु भएको त होला नि तपाईँलाई होइन?
हजुर हजुर, त्यही त।
बजैले रोजेर त सानैबाट बजैले खोजेर चाहेर आफू उहाँलाई जुन व्यक्ति मन पर्यो, जो चाहिँ बच्चा चाहिँ होइन आफ्नो सन्तान चाहियो उहाँलाई नै त रोज्नुहुन्छ होला नि होइन?
हजुर हजुर हजुर। मैले बस्छु भनेर झगडा गरेर बसेको पनि होइन, मागेर पनि गरेको पनि होइन।
हजुर हजुर
त्यो आफसे आफ मलाई बजैले नै रोजेको होला, सानैबाट गरेको सेवा गरेको के अरे त्यो उहाँको प्यारो प्रेरणा भएको होला। त्यस कारणले मलाई यहाँ गर्नुपर्ने बाध्यता पर्यो।
ए, कति वर्ष पुरानो मन्दिर होला यो?
पुरानो त यो मन्दिर बजैहरू त हामीले नजान्दै पुर्खैबाट यहाँ आउनुभएको रहेछन्।
ए
हुन त पुर्खामा केही वर्षमा आएको भन्ने कुरा बुझिन्छ।
हजुर। हजुर हजुर।
त्यसको साल, त्यसको डेट चाहिँ हाम्रो यकिन छैन।
हजुर।
त्यो हुँदाखेरि त्यो नभएको कारण त्यसको गरिएको छैन।
हजुर।
बजैहरू त बाहिरैबाट घुम्दै सारा संसार घुम्दै ठाउँ खोज्दै आउँदा आउँदा यहाँ जङ्गलभित्र सिमसारमा पोखरी भेटाउनु भएछन्।
हजुर। हजुर।
शुद्ध ठाउँ, अबार नभएको, फडानी नभएको, कुनै उसले घाँस दाउरा नगर्ने ठाउँ, त्यो भएर चोखो ठाउँ, शुद्ध ठाउँ यहाँ रोजेर बस्नुभएको रहेछन्।
हजुर।
त्यो भन्ने कुरा बुझिन्छ।
ए ए, जनविश्वास अनुसार।
उहाँहरू पहिले त गुल्मी लुङपेक उहाँको बस्ती रहेछ पहाड।
ए, पहाडघर हजुर।
गुल्मीबाट स्याङ्जा जानुभएछ गरुङ भन्ने ठाउँमा, त्यहाँ पनि ताल छ गरे।
हजुर।
त्यहाँ चाहिँ फोहोर भएर छोडेर हिँड्नुभयो भन्ने त्यहाँको बासिन्दाहरूले त्यो भनाइ छ।
हजुर।
त्यहाँबाट घुम्दै आउँदाखेरि यता पूर्वतिर एउटा बुढी सत्यवती छ।
हजुर।
बुढी सत्यवतीमा त्यहाँ बस्नु भएछ। गाउँ नजिक परेछ। त्यहाँ गाई बाख्रा चराउने, चरीचरण गर्ने ठाउँ, सुँगुर बुङ्गुर चर्ने ठाउँ, केटाकेटी खेल्ने, अरू खेल्ने चाहिँ जेसुकै अब मन लागे गर्ने ठाउँ, पोखरीमा खेल्ने ठाउँमा त्यस्तो भर भएछ। त्यहाँ पनि छोड्नु भएछ।
ए
त्यहाँ उठेर बजै र बाजे सँगै आउँदा आउँदा ठाउँ रोज्दै आउँदा आउँदा यहाँ माथि यो डाँडा टापुमा एउटा ठुलो ढुङ्गा छ।
हजुर।
त्यो कन्या ढुङ भन्ने ठाउँमा, कन्या ढुङ भन्ने एउटा ढुङ्गालाई के ढुङ्गालाई लुङ भनिन्छ।
हजुर।
त्यसमा ढुङ्गामा चढेर बजै पूर्वतिर फर्केर
हजुर।
हेर्दाखेरि उहाँको पाइलाको दाम छाप छ माथि ढुङ्गामा,
हजुर। ए, अझै यहाँ मन्दिर भन्दा पनि अझै माथि डाँडामा।
माथि माथि नै हो। त्यहाँ कसैले हेर्न जान्छु, कति टाढा हो, कति टाइम हो देखाउनुहोस् भनेर भयो भने निकै टाइम लाग्छ के अरे। त्यो हुँदाखेरि त्यहाँ सिटीमिटी मान्छे जान्नन्, त्यहाँ डरलाग्दो जङ्गल छ, त्यहाँ झाडी छ।
ए ए हजुर।
त्यो त्यहाँ चढेर हेर्नुपर्छ। त्यहाँ अहिले अलिअलि त्यहाँ केही केही ऊ छ, त्यहाँको चिनोहरू केही केही छ।
ए, अझै पनि राखिरहेको छ।
अब
यहाँको जस्तो त सुरक्षित गरेर राख्नु भएको छैन होला नि यहाँको मन्दिर त अब।
त्यहाँ यहाँको जस्तो व्यवस्थित छ त्यहाँ छैन।
हजुर।
बाजेलाई छोडेर बजै यहाँ झरेको रहेछन् यहाँ तालमा।
हजुर। हजुर।
बाजे उहाँ छोड्नु भएछ डाँडामा टापुमा, त्यहाँ सानो पोखरी छ त्यहाँ।
ए हजुर।
त्यसपछि अब त्यहाँ बाजेलाई कसैले दर्शन गर्न पाएनन्, परिचय भएन।
हजुर।
त्यो भएको कारणले बाजेको मन्दिर हामीले यहाँ बनाएको।
ए, सँगसँगै आइसक्यो।
बाजेलाई संसारले अरू भक्तहरूले दर्शन गरून्, परिचय गरून् भनेर हामीले यहाँ त्यो बाजेको मन्दिर पछि बनाएको हो।
हजुर। ए
बजै सबभन्दा बजैको स्थल र बजैको रोजेको ठाउँ, बजैको यो ठाउँ भएको कारणले बजैको मन्दिर अलिक ठुलो बनाएको।
ए
यो मन्दिर पनि मैले काठमाडौँको मान्छे नेताहरूले बोलाएर
हजुर
उहाँ उनी एउटा यहाँ हाम्रो चिनारी एउटा सांसद सांसद नेताले हाम्रो साथी जस्तो हुनुहुन्थ्यो, उहाँले चाहिँ आउनु, यहाँ आउँदाखेरि काठमाडौँ आउनु, काठमाडौँ आएर त्यहाँ अलिअलि पैसा दिन्छु, ल्याएर यो यहाँ मन्दिर बनाऊ
हजुर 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 हजुर
भने सांसदले।
हजुर
त्यहाँबाट गएँ,
हजुर।
म एक्लै गएँ काठमाडौँ सिंहदरबारमा गएँ।
ए हजुर हजुर
सिंहदरबारमा गएर त्यहाँ एक्लै त्यहाँ बोलाउनु भयो, भित्र पसेँ। त्यहाँबाट त्यहाँ गार्डहरूले कहाँ जाने हो त, कहाँबाट भन्दाखेरि मेरो मान्छे हो भनेर सांसदले भित्र पसाले।
हजुर। त्यति बेला पनि है?
त्यस्तो बेला त्यहाँबाट भित्र पसे। त्यहाँ जम्मा 21,000 रजत जयन्तीको पैसा छ, यो लैजाऊ र बनाऊ भनेर भन्नुभयो।
हजुर। कति सालमा रहेछ?
त्यो 45 सालमा।
2045 सालतिर।
हजुर हजुर, मन्त्री ताउको गम्भीरजन कार्की।
को हुनुहुँदो रहेछ मन्त्रीज्यू? गम्भीर जङ कार्की।
हजुर
ए उहाँ मन्त्रीज्यूले दिनुभएको 21,000 रजत जयन्तीको पैसा लैजानुहोस् र मन्दिर बनाउनुहोस् भनेर।
हजुर, त्यस कारण ल्याएर बनाएको 21,000ले आजकल यही लाग् त्यतिखेर केही पनि केही लाग्दैन थियो।
ए अहिलेको त 21 लाख भन्दा पनि बढी हो त्यो जमानाको चाहिँ 21,000, अहिले चाहिँ हो नि
गर्दाखेरि 21,000 ल्याएर त्यतिखेर यहाँ बाटोघाटो केही निकास केही पनि थिएन।
केही पनि थिएन।
यहाँ गाउँलेहरूलाई जनसहभागिता गराएर गिट्टी बालुवा खोलाबाट बोकाएर ल्याएर बनाएको यो मन्दिर।
हजुर। अझै पनि यही नै है तपाईँहरूले त्यतिखेर बनाएको मन्दिर अझै पनि यो यत्तिकै नै छ?
हजुर हजुर, यही नै छ। अब यो अलिकति जीर्ण भएको छ, त्यस कारणले अब फेरि यो मन्दिर अब बनाउने तर्खरमा छ।
हजुर हजुर। ए यसलाई फेरि अब फेरि पुनः संरचना गर्ने।
अहिले अब लगभग 25 लाख जति त्योभन्दा माथि रकम बजेट छुट्याएको भन्ने कुरा बुझिन्छ।
हजुर। बजेट छुट्याउनु भएको छ। हजुर हजुर, सुन्नमा आएको छ।
यसपालि सुरुवात गर्ने भन्ने कुरा समितिको भनाइ छ, समितिहरूले बताउनु भएको छ।
हजुर हजुर हजुर
समितिहरू छन्, थुप्रै छन्। हाम्रो छोरा दानबहादुरका हो अध्यक्ष संस्थाको।
हजुर। ए समितिको अध्यक्ष तपाईँ आफ्नै छोरा हुनुहुन्छ दानबहादुर गाहा?
हजुर हजुर, त्यसले गर्छ।
हजुर।
यहाँ अहिले हुँदैछ यो त्यो त्यहाँ त्यो नयाँ यो माथि नयाँ बनाएको छ एउटा, यो चाहिँ सचिवालय भवन।
ए के बन्दै रहेछ त्यो बिल्डिङ चाहिँ, त्यो जुन नयाँ बनिरहेको छ? ए यही मन्दिरको चाहिँ सत्यवती बजै मन्दिरको चाहिँ सचिवालय त्यही भवन जुन बनिरहेको छ।
हजुर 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 हजुर।
ए पाहुनाहरूलाई बस्ने व्यवस्थाहरू पनि यहीँ नै पुरै एकदम तपाईँहरूले जुन कहिलेकाहीँ रातिमा अबेलामा?
त्यही छ, पाहुनाहरू बस्ने यही बौवा छ यहाँ, एउटा त्यही छ, एउटा उता माथि छ।
ए यहाँ चाहिँ त्यो कहिलेकाहीँ चाहिँ टाढाबाट आएको व्यक्तिहरूलाई चाहिँ एउटा प्लगहरू हुन्छ नि जोड्ने कि चार्जरहरू, तिनी पनि अलि हामीले पनि देखेनौँ हिजो होइन, न त यहाँ एउटा रहेछ होइन, उताहरू पनि चाहिँ अलि भए पर कहिलेकाहीँ टाढाबाट आएका व्यक्तिहरू मोबाइलमा चार्ज भएर घर कुरा नपाउँदैन, केही खबर यताउता गर्न पनि नपाउने रहेछन् कि।
अँ हजुर अँ अँ। अब यो अब अहिले मेला 18-19 त्यो अब 4-5 दिन मेला लाग्छ के अरे, त्यतिखेरलाई अब अहिले बनाउँदैछन्, यो सरसफाइ गर्ने, यहाँको व्यवस्थित गर्ने हुँदैछ।
हजुर हजुर।
अब गर्छन्, अब भोलि पर्सिबाट लगत्तै हुन्छ।
ए
यहाँ पसल दोकानहरू सब यहाँ पसल बाटैभरि पसल रहन्छ।
हजुर।
यहाँ मान्छेहरू कति कति घुइँचो र घुइँचो हुन्छ। यहाँ त मान्छे तैँले टेक्नै ठाउँ हुन्न।
ए अहिले त मेला नभएर पनि यसो खाली खाली भएको होला होइन?
खालि बेलामा मात्रै पूजा गर्न, दर्शन गर्न अलिक शान्त उसले गर्नु पाइन्छ।
ए
त्यतिखेर मेलामा त
ताल छ नि, यो ताल बढ्छ नि, यो पानी यत्तिकै रहिरहन्छ कि कस्तो हो?
यतिकै रहिरहन्छ। यो यहाँबाट त्यतिकै उत्पत्ति मूल फुटेको,
ए आफै नै मूल फुटेको।
मूल फुटेको हो, नत्र यो त बाहिरको नाला कुलोबाट हालेको होइन।
ए
त्यो यो व्यवस्थित अलिकति अब व्यवस्था गर्नुपर्छ।
हजुर हजुर।
यसलाई अझै यहाँ पानी एक नासै रहिरहन्छ।
ए अनि यो मेलाहरूमा चाहिँ जुन जोग हुन्छ नि, यो सत्यवती बजैको जुन जोग लागेको मेला लागेको त्यति बेला यो पानी माथि भरिन्छ भन्ने एउटा चाहिँ जनविश्वास छ नि त, धेरै सुनेका छौँ हामीले पनि। यो भरिएकै हुन्छ मेला लागेको बेलामा पानी?
भरिन्छ, यो बढ्छ।
हजुर
किन भन्दाखेरि यहाँ त एउटा शक्ति पनि हो, एउटा होला पनि, पानी बढेकै पनि होला।
हजुर
एउटा सोचाइमा हाम्रो सारा मान्छे आउँछन् घुम्दै, तस पैसा फाल्छन्, केही केही सामानहरू, पूजा सामानहरू भेटी अथवा त्यहाँ प्रसादहरू फाल्छन्।
हजुर हजुर।
त्यो फाल्दा फाल्दा पानी बढेको होला।
ए त्यो पैसाहरू फालेर त्यो पानी, त्यो पैसाहरू कारणले गर्दा पानी माथि शक्तिले, हुन त शक्ति नै छ यहाँ सत्यवती बजै होइन, नत्र मान्छे यत्रो घन्टौँको बाटो उकालो मुखो होइन, चढ्दै र पढ्दै लड्दै र पढ्दै पसिनै ससिनै हुँदै पनि होइन एउटा शक्ति दिनुहुन्छ होला माताले।
त्यो पनि हजुर हजुर पानी बढ्छ, त्यही हो। हजुर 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 हजुर
हिजो हामी पनि आउँदै थियौँ राति होइन, बाइकमा आउँदा कहिले यता कहिले उता हुँदा हुँदा पनि हामी आउन सफल भयौँ कि।
हजुर हजुर।
विष्णु सर यहाँ आउनु त न हामीसँग चाहिँ होइन यसरी हाम्रो शुद्धधन उहाँ चाहिँ अपाङ्ग सङ्घको अध्यक्ष हुनुहुन्छ कि हाम्रो उता बुटोलतिरको होइन, उहाँ आफै पनि एकदम अशक्त व्यक्ति हुनुहुन्छ, तर पनि उहाँलाई पनि सत्यवती बजैले शक्ति दिएर हिम्मत हौसला दिएर यहाँसम्म पुऱ्याइदिनु भयो कि।
ए
अब शक्ति नै त हो नि माताको, नत्र कस्ता कस्ता मै भन्ने होइन, हिँड्न सक्ने व्यक्तिहरू पनि यहाँ आउनको लागि सोच्ने गर्छन् दसचोटि।
हजुर हजुर ए हजुर हजुर
तर हामीसँग हाम्रो उहाँ विष्णुबहादुरजी आउनु भएको छ, सायद उहाँकै शक्तिले होला, बजैको शक्तिले।
हजुर
ल बुवा है, आजलाई एकदम धन्यवाद तपाईँले।
ल धन्यवाद, नमस्ते।
हामीले त्यो परेवा कसरी हुन्छ, यसो कोही हुन्छ भने त हामी पनि आफै छोप्न मिल्दैन, हुन त आफै छोप्न मिल्दैन।